हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली कार्यक्रम दिग्दर्शन लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज पनि म कति पनि ढिला नगरी शुक्रबार जन्मिएका व्यक्तिहरूका बारेमा केही चर्चा परिचर्चाहरू, केही भविष्यवाणीहरू, शुक्रबार जन्मिएका व्यक्तिहरूको के कस्तो रूप रङ, के कस्तो बानी व्यवहार, के कस्ता इच्छा चाहनाहरू हुन्छन् भन्ने विषयमा र उनीहरूको भाग्योदय कहिले हुन्छ, के कारणले शुक्रबार जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा म यहाँहरूलाई बताउन गइरहेको छु। अवश्य पनि हामीहरूलाई हेरिदिनुहोला। यहाँहरूको साथ सल्लाह सुझाव सधैँ हामीहरूलाई रहिरहोस् र यहाँहरू पनि शुक्रबार जन्मिएको भएको छ भने अवश्य यहाँहरूको पनि भविष्यवाणी यस प्रकार रहनेछ। शुक्रबारलाई भृगुबार पनि भनिन्छ, अर्थात् भृगु ऋषिसँग सम्बन्धित बार हो। शुक्राचार्य, जसलाई शुक्राचार्य पनि भनिन्छ, ऊ शुक्राचार्यसँग सम्बन्धित बार हो शुक्रबार अथवा भृगुबार। प्राचीन पुराणहरूको आधारमा हेर्दाखेरि हरिवंश पुराणमा एउटा यस्तो महत्त्वपूर्ण उत्तर पाइन्छ, जहाँ देवताहरू र दैत्यबीच बडो घमासान युद्ध भयो। युद्ध हुँदा देवताहरूले जित्ने अवस्था प्राप्त भइसके पश्चात दैत्यहरूको रक्षाको लागि गुरु शुक्राचार्यले भगवान भोले बाबाको तपस्या गर्दै अनुनय बिन्ती गर्दै भगवानसँग आज्ञा माग्नुभयो, हे भोलेनाथ, के गरी सारा असुर दैत्यहरूको के गरी रक्षा हुन्छ भन्दा भगवान भोले बाबाले शुक्राचार्यलाई उपाय त बताउनुभयो, तर देवताहरूले जितेर भगवान विष्णुले शुक्राचार्यकी आमाको शिर छेदन गरिदिनुभयो। शुक्राचार्यले भगवान विष्णुलाई श्राप दिए, 7 पटकसम्म पृथ्वीमा मनुष्य अवतार, मान्छेको रूपमा अवतार लिएर आउनुपर्ने, अर्थात् मान्छे जस्तै भएर जन्मनुपर्ने, प्रकट हुनुपर्ने श्राप दिए। र भगवान भोले बाबा महामृत्युञ्जय भगवान भोले बाबालाई तपस्याद्वारा 1000 वर्षसम्म तपस्या गरे शुक्राचार्यले। त्यो तपस्याद्वारा भगवान भोले बाबालाई खुसी बनाएर उनले मृत सञ्जीवनी विद्या प्राप्त गरेर आफ्नी मृत भएकी आमालाई पनि बिउज्याइदिए। शुक्राचार्य यस्ता शक्तिशाली, शुक्राचार्य यति शक्तिशाली कि यिनले आफ्नो मरेकी आमालाई पनि बिउत्याइदिए। आदरणीय महानुभावहरू, आज यस्ता शुक्राचार्य, गुरु शुक्राचार्यसँग सम्बन्धित शुक्रबार विषयक विषयवस्तुमा हामीहरू चर्चा परिचर्चा गर्न गइरहेका छौँ। शुक्र ग्रह पृथ्वीबाट 1,93,60,000 किलोमिटर टाढा रहेको ग्रह हो। त्यही ग्रहसँग सम्बन्धित बार हो शुक्रबार। शुक्रबार जन्मिएका व्यक्तिहरूको के कस्तो अवस्था रहन्छ, इच्छा चाहना, शरीरबाट, शरीरको बनावटबाट भृगु सुखी कान्त बपु सुलोचन, भृगु शुक्राचार्य शुक्रबार जन्मिएका व्यक्तिहरू अत्यन्त शौखिन स्वभावका रहन्छन्। उनीहरूको शरीर अत्यन्त राम्रो, कोमल र लोभलाग्दो शरीर हुन्छ। अत्यन्त राम्रा आँखा शुक्रबार जन्मिएका व्यक्तिहरूका हुन्छन् भने त्यस्तै शुक्रबार जन्मिएका व्यक्तिहरूको कपाल घुङ्रिएको कपाल हुन्छ। उनीहरू देख्दा सदा सर्वदा यौन अवस्थाका देखिन्छन्, अर्थात् युवा अवस्थाका देखिन्छन्। सधैँ खुसी रहने स्वभाव यी व्यक्तिहरूमा रहन्छ। शुक्रबार जन्मिएका व्यक्तिहरू सांसारिक सुखमा अत्यन्त अग्रसर रहन्छन्। संसारमा प्राप्त भएका, आविष्कार भएका सुख, शैल, ऐश आरामलाई यिनीहरू जीवनमा घटाउन चाहन्छन्। चित्रकला, पर्यटन क्षेत्र यिनीहरूको लागि अत्यन्त मानसिक रूपले पनि इच्छा आएको क्षेत्र रहन्छ। पर्यटन, घुम्ने, सौन्दर्य अत्यन्त सुन्दर हुनुपर्ने, व्यवहारमा बजारमा प्राप्त भएका चिजहरूलाई आफ्नो व्यवहारमा घटाउने, राम्रो लगाउने, मिठो खाने, सबैसँग बोल्ने चाल्ने, हाँसी खेलीमा रमाउने यी शुक्रबार जन्मिएका व्यक्तिहरूको बडो गुण रहन्छ। यी शुक्रबार जन्मिएका व्यक्तिहरू अत्यन्त बाठा र तीक्ष्ण मनका बाठा हुने, सामान्य जस्ता देखिए तापनि मनका अत्यन्त बाठा हुने गर्दछन्। शुक्रबार जन्मिएका व्यक्तिहरूमा चाहे पुरुष चाहे स्त्रीहरू, यिनीहरूको भविष्यमा भाग्योदय 25 वर्षदेखि 28 वर्षसम्म भाग्योदय काल रहने गर्दछ। शुक्रबार जन्मिएका व्यक्तिहरू अत्यन्त बाठा हुन्छन् भने नयाँ नयाँ कुराको आविष्कार गर्न, नयाँ नयाँ कुरा रुचाउन गर्न चाहन्छन्। नयाँ कुराको आविष्कार गर्नु यिनीहरूको लागि इच्छाको विषय रहन्छ। यन्त्र उपकरण आदिमा खेल्नु, रमाउनु, ती विषयका भित्रभित्रसम्म खोज पत्ता लगाउनु यी व्यक्तिहरूका विशेषता हुन्। शुक्रबार जन्मिएका व्यक्तिहरूलाई कफसँग सम्बन्धित समस्या हुन्छ, त्यस्तै वातसँग सम्बन्धित समस्या हुन्छ, धातुक्षय, मूत्ररोग अर्थात् पिसाबसँग सम्बन्धित समस्या, आँखाको समस्या, मधुमेह, उदर पेटको समस्या र गुप्त रोगहरू यस्ता व्यक्तिहरूलाई लाग्न सक्ने सम्भावना प्रबल हुन्छ। आदरणीय महानुभावहरू, शुक्रबार जन्मिएका र सोमबार जन्मिएका व्यक्तिहरूको इच्छा चाहना, अधिक व्यक्तिको इच्छा चाहना सङ्गीत क्षेत्रमा पनि रहन्छ। तर सङ्गीत क्षेत्रमा भने यी व्यक्तिहरूले शुक्रबार र सोमबार जन्मिएका व्यक्तिहरूले धेरै मेहनत गरिसके पश्चात मात्रै सङ्गीतमा केही साधनाद्वारा मात्रै सङ्गीतमा सफल हुन सक्नुहुनेछ। शुक्रबार जन्मिएका व्यक्तिहरू अत्यन्त भोगविलासी र समय सन्तुलित व्यवहार आचरण गर्न रुचाउने, शारीरिक परिश्रम कम गर्ने र भौतिक सुख बढी भोग गर्ने यस्ता स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरूको 25 देखि 28 वर्षसम्म भाग्योदय हुन्छ भने के कस्ता व्यवसायमा संलग्न हुँदा यस्ता व्यक्तिहरूलाई राम्रो हुन्छ। शुक्रबार जन्मिएका व्यक्तिहरूले शिक्षासँग सम्बन्धित कामहरू गर्नुहोस्। उच्च शिक्षा पदाधिकारीहरू यदि तपाईँले हेर्नुभयो, खोज्नुभयो भने यी व्यक्तिहरूको जन्म प्राय जस्तो शुक्रबार जन्म भएको हुन्छ। शुक्रबार जन्मिएका व्यक्तिहरू शिक्षासँग सम्बन्धित क्षेत्रका प्रमुख, शिक्षा विभाग प्रमुख हुने, शिक्षा अध्यक्ष हुने जस्ता शुभ लक्षणहरू यस्ता व्यक्तिहरूमा हुन्छ। वैदेशिक क्षेत्रको रोजगारका लागि पनि यस्ता व्यक्तिहरू कसैको अपर्च्युनिटीमा यस्ता व्यक्तिहरू जान पाउनेछन्। त्यस्तै कवि, लेखक, सम्पादक, फिल्मी निर्माता, सङ्गीतकार आदि क्षेत्रमा, वाद्यवादनका क्षेत्र, पत्रकारीका क्षेत्र, रेडिमेड गार्मेन्ट आदिका क्षेत्र, टुरिज्म आदिका क्षेत्र, तेलसँग सम्बन्धित तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसायको क्षेत्र, त्यस्तै सेयर व्यवसाय, सेयर मार्केटिङ, खेलकुदका सामानको ओसार पसार, इनपुट आउटपुट, त्यस्तै गरी रेस्टुरेन्ट, मेडिकल स्टोर लगायतका क्षेत्र, त्यस्तै बोल्ने कला आदि भएको, बोल्ने कलामा प्रखर व्यक्ति हुने भएका कारणले प्राइभेट कन्सल्टेन्सी लगायतका क्षेत्रहरू पनि, मेनपावर लगायतका क्षेत्रहरू पनि शुक्रबार जन्मिएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुने गर्दछ। शुक्रबार जन्मिएका व्यक्तिहरूले स्वास्थ्यमा पनि अवश्य ख्याल गर्नुहोला। वात, कफ, धातुक्षय, मूत्ररोग, नेत्ररोग, मधुमेह, उदर रोग, गुप्त रोग लगायतका रोगहरूले भने तपाईँलाई सताउनेछ। यदि तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रहको प्रबल राम्रो अवस्था छ भने अझै तपाईँलाई यी फलहरू 100% लाग्नेछन् भने यदि शुक्रको अवस्था कमजोर छ भने तपाईँहरूलाई पक्कै पनि केही यसका फलहरू कम थपघट अवश्य हुनेछन्। यदि तपाईँको यो शुक्रबार जन्म भएको छ भने जन्म समय र जन्मकाल अनुसार अवश्य पनि तपाईँ भाग्यमानी हुनु नै होला। र यदि त्यस्तो समस्या छ भने तपाईँले शुक्रबार सेतो कपडा, सेतो चामल र सेतो फुल आदि राखेर, सकिन्छ हिरा, सकिँदैन जर्कन आदि राखेर कुनै देवीको मन्दिरमा चढाइदिनु होला अथवा कुनै ब्राह्मणलाई दान दिनुहोला। अवश्य पनि तपाईँको भाग्य राम्रो रहनेछ भन्दै यो शुक्रबार विषयक विषयवस्तुलाई मैले यथामति यहाँ माझहरूमाझ राखेँ। ओम अस्तु।